यस भिडियोमा यो क्लास 11 को अक्सिडेसन रिडक्सन च्याप्टरको रियाक्सन ब्यालेन्स गर्दैछु। के गर्दैछु? रियाक्सन ब्यालेन्स गर्दैछु। कुन मेथडबाट? अक्सिडेसन नम्बर मेथडबाट। र यो अक्सिडेसन नम्बर मेथडबाट रियाक्सन ब्यालेन्स कसरी गर्ने? रियाक्सन यो कहिले नदेखेको रियाक्सन, यो डराउने होइन। रियाक्सन ब्यालेन्स गर्न सिक्दैछु अहिले, रियाक्सन गर्न सिक्दै छैन। पहिला रियाक्सन ब्यालेन्स गर्न आउनु पर्यो। यो फस्फोरस र HNO3 भनेको नाइट्रिक एसिडलाई रियाक्सन गरेर phosphoric acid H3PO4 NO2 nitrogen dioxide र वाटर बनेको छ। भनेको रियाक्सन गिभन हुन्छ, कसरी ब्यालेन्स गर्ने केमिकल रियाक्सन, रियाक्सन गिभन हुन्छ। अब रियाक्सन गिभन छ भने यसलाई ब्यालेन्स कसरी गर्ने र कुन मेथड एप्लाई गर्दैछु? यो अक्सिडेसन नम्बर मेथडबाट। अब कसरी ब्यालेन्स गर्ने भन्दा यसको रुल के हो भन्दा सबभन्दा पहिला के गर्नुपर्छ? गिभन रियाक्सनलाई लेख्नुपर्छ। यो चाहिँ क्वेसन भनेको अब म सल्युसन गर्दैछु भने सबभन्दा पहिला के गर्नुपर्छ? गिभन रियाक्सनलाई लेख्नुपर्छ। लेख्ने जस्तो दिएको छ त्यस्तै H3PO4 plus NO2 plus H2O, यो मैले गिभन रियाक्सनलाई लेखिदिएँ। First rule. अब गिभन रियाक्सन लेख्यो भने second rule, the chemical species whose oxidation number change is written at the top. यसमा कसको अक्सिडेसन नम्बर चेन्ज हुन्छ? फस्फोरस र नाइट्रोजनको। यहाँ कहाँ चेन्ज हुन्छ? फस्फोरस र नाइट्रोजनमा। अनि यो त फ्री एटम छ नि, फस्फोरस फ्री छ भने जिरो, अगाडि रुल हेर्ने। HNO3मा नाइट्रोजनको कति? +5 क्यालकुलेट गर्न सिकाएको छु। H3PO4मा निकाल्ने यसको +5, NO2मा नाइट्रोजनको +4। नाइट्रोजनमा +5बाट +4 भयो भने यहाँ के भयो? रिडक्सन भयो, पोजिटिभ चार्ज डिक्रिज। र फस्फोरसमा जिरोबाट कति भयो? +5 भयो भने यसमा के भयो? अक्सिडेसन भयो, अक्सिडेसन भइदियो। पहिला के गर्ने? अक्सिडेसन नम्बर कुन कुन स्पेसिसमा चेन्ज हुन्छ, पहिला इक्वेसन, गिभन इक्वेसन लेख्ने, अक्सिडेसन नम्बर चेन्ज लेख्ने। अब कुन कुनमा चेन्ज हुन्छ यो रियाक्सन गर्दै गएपछि बिस्तारै हामीलाई आउन थाल्छ, एकैचोटि आउँदैन। अब यो अक्सिडेसन नम्बरवाला लेख्यो भने अर्को if oxidation number of single species, यो रुल यसमा लाग्दैन, calculate the change in oxidation number. अनि यहाँ फस्फोरसमा ON oxidation number change by कति युनिटले चेन्ज भयो? जिरोबाट फाइभमा गयो भने 5 युनिट। भनेको यो कसरी निकाल्ने भन्दा यहाँ +5 छ, माइनस यहाँ कति छ? जिरो इक्वल्स टु डिफरेन्स कति आयो? 5 युनिटले चेन्ज भयो। नाइट्रोजनमा oxidation number change by 1 unit, यहाँ कति छ? +5 छ, माइनस यहाँ कति छ? +4 छ। अनि यो कति भयो? +5 minus 4 equals to कति? 1 युनिटले चेन्ज भयो। अक्सिडेसन नम्बर चेन्ज निकाल्यो भने अब अर्को के गर्नुपर्छ? Criss cross multiply by the change in ON. Oxidation number चेन्जले Chris cross multiply गर्नुपर्छ। फेरि इक्वेसन लेख्नुपर्छ। यहाँ हेर्ने, फस्फोरस प्लस HNO3, equation के छ? H3PO4। अब यता सबै कुरा लेख्नु पर्दैन, खालि इक्वेसन अक्सिडेसन नम्बर चेन्ज लेखेँ। फस्फोरसमा 5 युनिटले चेन्ज भयो, नाइट्रोजनमा 1 युनिटले। क्रिस क्रस भनेको अब नाइट्रोजनको 5 युनिटले 1 युनिटले चेन्ज भयो भने यहाँ 1ले मल्टिप्लाई गर्ने, अनि फस्फोरसको 5 युनिटले चेन्ज भयो भने यसले फस्फोरसको चेन्जले नाइट्रोजनलाई लगेर मल्टिप्लाई गरिदिने। अब यो मल्टिप्लाई गर्यो भने अर्को स्टेप के हो? अर्को स्टेप भन्दैछु म, balance the main element which have undergo oxidation and reduction in product side. अब प्रोडक्ट साइडमा यहाँ एउटै भयो फस्फोरस, 5HNO3 भयो। पहिला यतापट्टि मल्टिप्लाई गर्ने, क्रिस क्रस, नाइट्रोजनको 1 युनिटले भयो, त्यसले ल्याएर फस्फोरसलाई मल्टिप्लाई, फस्फोरसको 5 युनिटले चेन्ज भयो, त्यसले लगेर नाइट्रोजन HNO3लाई मल्टिप्लाई। त यहाँ H3PO4 छ, प्लस NO2 छ, प्लस H2O छ। अब प्रोडक्ट साइडमा चाहिँ हिट एन्ड ट्रायल हेरेर यहाँ कतिवटा नाइट्रोजन छ, यहाँ कतिवटा नाइट्रोजन छ, 5वटा छ। भनेपछि यहाँ के गर्नुपर्छ? प्रोडक्ट साइडमा लगेर हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स गरिदिनुपर्छ। यहाँ 5ले मल्टिप्लाई छ भने 5वटा नाइट्रोजन छ, यहाँ एउटा छ, यहाँ 5 हालिदियो भने ब्यालेन्स। नाइट्रोजन यहाँ पनि 5, यहाँ पनि 5 भयो। फस्फोरस यहाँ एउटा छ, यहाँ एउटा, यो त ब्यालेन्सै रहेछ। अब यो स्टेप भइदियो भने अर्को स्टेप के त हेर्नुपर्छ। The species whose oxidation number is not change are balanced by heat and trial method. यदि हाइड्रोजन र अक्सिजन बाहेक अरू कुनै छ र त्यसको अक्सिडेसन नम्बर चेन्ज भएको छैन भने हिट एन्ड ट्रायल यहाँ छैन। फस्फोरस, नाइट्रोजन, हाइड्रोजन र अक्सिजन मात्रै छ। अब अर्को स्टेप के हो? Hydrogen oxygen are balance at last. लास्टमा ब्यालेन्स गर्नुपर्छ हाइड्रोजन र अक्सिजन। अब यहाँ हेरौँ न, कतिवटा हाइड्रोजन छ? 5वटा। यहाँ कतिवटा छ? 3वटा। यहाँ कतिवटा छ? 2वटा। ब्यालेन्स भएछ हाइड्रोजन। 5 3 जा 15वटा अक्सिजन छ, यहाँ 4वटा अक्सिजन छ, यहाँ 10वटा अक्सिजन छ, यहाँ 4वटा O4 4वटा। 5 2 जा 10वटा अक्सिजन प्लस 4 14, यहाँ एउटा अक्सिजन 15। त this reaction balance, यो ब्यालेन्स भएछ, इक्वेसन ब्यालेन्स भइसक्यो। यो एउटा इक्जाम्पल देखाएँ र अक्सिडेसन नम्बर मेथडको म अर्को पनि एउटा इक्जाम्पल देखाइदिन्छु। यो अर्को अझै युनिक बिहेभियर।